प्रचण्डजीको नेतृत्वमा सरकार छ। यो सरकारको आयु भनेको 84 सम्म भयो। यो सरकार भनेको मैले यो अहिलेको इलेक्सनपछि आउने गभर्मेन्टको जसको नेतृत्वमा बने पनि एउटै नेता चाहिँ 20-25 वर्षदेखि चाहिँ भूतपूर्व, यति धेरै भूतपूर्व प्रधानमन्त्री राजनीतिमा क्रियाशील भएको देशमा मलाई थाहा छैन। यति धेरै भूतपूर्व प्रधानमन्त्रीहरू, यति धेरै भूतपूर्व प्रधानमन्त्री। अहिले गठबन्धनको बैठकमा म जान्छु यहाँबाट, त्यहाँ सब एकले अर्कालाई सम्बोधन गर्दै गर्दा नमस्कार प्रधानमन्त्रीज्यू, नमस्कार प्रधानमन्त्रीज्यू, नमस्कार प्रधानमन्त्रीज्यू भनेपछि एउटा भएको प्रधानमन्त्री, एउटा हुनेवाला प्रधानमन्त्री, एउटा भइसकेको प्रधानमन्त्री, एउटा पछिको प्रधानमन्त्री, प्रधानमन्त्री नै प्रधानमन्त्री बसेको अवस्था हुन्छ। अब एकछिनपछि प्रमुख प्रतिपक्षमा बैठक छ 5 बजे, त्यहाँ पनि को बस्ने भन्दा तिनवटा प्रधानमन्त्री, एउटा भइसकेको प्रधानमन्त्री, एउटा हुनेवाला प्रधानमन्त्री, एउटा हुन सक्ने प्रधानमन्त्री बस्ने बैठक। जताततै यति धेरै प्रधानमन्त्री भएको देश चाहिँ त्यो प्रधानमन्त्री प्रधानमन्त्री जोडिएको चाहिँ डेमोक्रेसी बिरलै होला, मैले थाहा नपाउने हुनसक्छ। यो हाम्रो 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 राजनीतिको एउटा दुःखद पक्ष हो। यसलाई बदल, तर सँगसँगै यो पनि त हेरौँ न, सकारात्मक कुरा पनि हेरौँ नि त। मैले अस्ति नै भने हेर्दा सामान्य कुरा लाग्ला, म शेरबहादुर देउवा र सुशील कोइरालाको बिचमा संसदीय दलको चुनाव हुँदै गर्दा त्यो संसदीय दलको, त्यो नेपाली कङ्ग्रेसको संसदीय दलको कर्मचारीलाई फोन गरेर मिलाएर उहाँले यसो बाहिर ढोकामा भनिदिएर लुकेर पछाडिको ढोकाबाट आएर पर्खालबाट आएर हेरेको मैले चुनाव थियो। मात्रै यो लोकार्पण भएको छ। यसमा यसको सम्पादक मण्डल, यसमा लेख रचना जसो छ, अहिले प्रदीप सरले यसको लामो विवेचना गरिसक्नुभयो। उहाँहरू सबैलाई हार्दिक बधाई पनि दिन चाहन्छु। र अघि बटुक सरले भन्नुभएको जस्तै यो तपाईँहरू सङ्गठित हुनुभएको छ। यो सङ्गठित हुने कुराले म अहिले पछाडि राख्छु, नेपाली कङ्ग्रेस पार्टीसँग यसको सम्बन्ध कसरी जोड्ने भन्ने सन्दर्भमा त्यो एउटा विषय छँदैछ। तर आफै सङ्गठित भएर संस्था निर्माण गर्ने कुराले नै पनि तपाईँहरूसँग व्यक्तिगत रूपमा रहेको उत्साहलाई, ऊर्जालाई सङ्गठित गर्ने कुरामै पनि तपाईँहरूलाई थप चलायमान बनाउने, तपाईँहरूसँग भएको क्षमतालाई थप यो सकारात्मक कुराको लागि लगाउने कुरामै पनि एउटा मञ्च तयार भएको छ। यसको लागि पनि जो जसले यसको बारेमा सोच्नुभयो र यहाँसम्म ल्याइ पुर्याउनु भयो, यसको संस्थापक, यसलाई अहिले यसको नेतृत्व गर्ने सबैप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। म पूर्व कर्मचारीको छोरा हुँ, त्यसैले बिहान साँझै पूर्व कर्मचारीसँगै छु। त्यो भएकोले पूर्व कर्मचारीसँग अनुभव कति धेरै हुन्छ र त्यो अनुभवको प्रयोग गर्न नपाउँदै गर्दाखेरिको छटपटाट कति हुन्छ भन्ने कुरा बुझ्छु म। बेला बेलामा घरभित्र छिर्न साथै मेरो बुवालाई यस्तो छटपटी भएको हुन्छ यो राष्ट्रिय राजनीतिका बारेमा, कतिपय विषयहरूका बारेमा भन्न बोल्न अनि समय दिन कहिले भ्याइन्छ कहिले नभ्याएको बेलामा समातेर राखेर यति धेरै भन्न कुराहरू भन्न मन लागेको हुन्छ। आफ्नो अनुभवको आधारमा पनि, त्यसको आधारमा पनि म अनुमान लगाउन सक्छु। लामो समय एउटा सङ्गठनभित्र बसेर काम गरेर आएको, त्यसको अनुभवका आधारमा र एउटा आस्थाका आधारमा पनि कतिपय कुराहरू भन्ने मन हुन्छ, सल्लाह दिने मन हुन्छ, सुझाव दिने मन हुन्छ, सहभागी हुने मन हुन्छ। त्यसका निम्ति एउटा मञ्च तयार भएको छ। म यसको लागि पनि विशेष शुभकामना दिन चाहन्छु। शुभेच्छुक संस्था बन्ने बारेमा केही अगाडि मसँग कुराकानी भएको थियो, बिचमा फेरि अलिकति हाम्रो बिचमा संवाद भएन। आज फेरि म जोडिएको छु। माघको तेस्रो हप्ता चौथो हप्ता महासमितिको बैठकभन्दा अगाडि हाम्रो केन्द्रीय समितिको बैठक बस्छ। त्यसबाट हामीले केही नयाँ शुभेच्छुक संस्थाहरू दिने भनेर अहिले छलफल गरिरहेका छौँ। म यो राष्ट्रिय सभाको निर्वाचनको प्रारम्भिक कामहरू सकिसके पछाडि यहाँहरूलाई निम्तो गर्छु। पार्टी केन्द्रीय कार्यालयमा बसेर यस्तै अर्को एउटा संस्था पनि केही पूर्व कर्मचारी समाजले कुन क्षेत्राधिकार राख्ने, अर्को आइप्याक भन्ने संस्था छ, उहाँहरूले पनि यसै गरिकन, तर त्यसमा चाहिँ अलिकति फरक, यो सेवानिवृत्त कर्मचारीभन्दा फरक, यो प्राध्यापक निजामती सेवाभन्दा बाहिरको कतिपयलाई सङ्गठित गर्ने उद्देश्यका साथ आउनुभएको छ। बसेर सल्लाह गरेर यो संस्थालाई कसरी लिएर जाने भन्ने सल्लाह गरौँला। तर पूर्व कर्मचारी समाज चाहिँ हाम्रो पार्टीको शुभेच्छुक संस्था बनेरै जाने हो। तर शुभेच्छुक संस्थाले के गर्ने भन्ने कुराको सन्दर्भमा अघि कृष्ण गेवाली सरले अत्यन्तै महत्त्वपूर्ण कुरा राख्नुभएको छ। जस्तो मलाई कहिलेकाहीँ सामाजिक सञ्जालमा कृष्ण सरले केही कुरा लेख्नुभयो भन्नुभयो भने त्यसले मेरो ध्यान आकृष्ट गर्ने मात्र हो भने त्यसले 3-4 दिनसम्म त्यसले हल्लाउँछ, त्यसले भित्रसम्म छुन्छ, किनकि त्यो मेरो शुभेच्छुक भन्ने मलाई थाहा भएको हुनाले गर्दा उहाँले गर्नुभएको टिप्पणी, उहाँले सुझाव कतिपय ठाउँमा चाहिँ क्रिटिकली राख्नुभएको कुरालाई मैले त्यसलाई बडो गम्भीरतापूर्वक लिन्छु। एकदम मानवोचित स्वभाव पनि हो यो। र शुभेच्छुक नहुनु भएको भए कतिपय कुराहरूको सन्दर्भमा, कतिपय सन्दर्भमा त्यही विषयहरू त्यति नै जायज भए पनि, त्यति नै स्वाभाविक भए तापनि, ग्रहणयोग्य भए पनि, मननयोग्य भए तापनि सायद मानवोचित स्वभाव के हुन्थ्यो होला भने त्यसलाई सुरुमै हेर्न साथै सुन्न साथै यो चाहिँ व्यक्ति वा पात्र प्रवृत्तिको कारणले गर्दाखेरि त्यसलाई रिफ्युज गरेर अगाडि बढ्ने अवस्था बन्थ्यो होला। शुभेच्छुकको त्यो अर्थ हुन्छ। शुभेच्छुकले त्यस कारणले गर्दा शुभेच्छुकले गर्ने कतिपय सन्दर्भमा गर्ने आलोचनाहरू पनि वाञ्छनीय हुन्छ। त्यस कारणले गर्दा त्यसले पार्टीको भातृ संस्था भनेको चाहिँ अङ्ग हो। त्यो अङ्गहरूको चाहिँ फेरि सीमा हुन्छ, त्यो मूल कुराभन्दा धेरै पर पनि जान सक्दैन, त्यसको अङ्ग भएर काम गर्नुपर्ने हुन्छ। तर शुभेच्छु संस्था होइन। शुभेच्छु संस्था चाहिँ लार्जली त्यो हामी जुन आस्था भन्छौँ, जस्तो आस्था के हो त? आस्था प्रश्नभन्दा पनि माथि भने आस्था भनेको हाम्रो सन्दर्भमा हामीले चाहिँ प्रजातन्त्र भनेर भन्यौँ, त्यसका सन्दर्भमा हाम्रो बराबरको समर्पण छ। हामी सबै कोही झन्डा बोकौँला, कोही नबोकौँला, कोही सदस्य होला, कोही नहोला, त्यो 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 त्यसले दिने के त्योसँग जोडेको केही मूल्यको कुरा हुन्छ, त्योसँग जोडेको केही विश्वदृष्टिको कुराहरू हुन्छ, त्यो एउटा पक्ष भयो। तर त्यो बाहेक यो राजनीतिमा हुने जुन चाहिँ दिनादिन हुने कामहरू हुन्छन्, त्यसमा लिने पोजिसन्सहरू हुन्छ, निर्णयहरू हुन्छ, त्यसमा पनि शुभेच्छु संस्थाले जस्ताको तस्तै म 100% समर्थन गर्छु भनेर भन्यो भने चाहिँ त्यो शुभेच्छु संस्था हुनु र नहुने कुराको अर्थ रहँदैन। शुभेच्छु संस्थाले त्यो भूमिका चाहिँ निर्वाह वास्तवमा सही कुरा गर्न सक्नुपर्छ। जस्तो हामीहरू संसदमा अहिले के भन्छौँ भने कहिलेकाहीँ यो प्रतिपक्ष बेन्चमा बस्नुभएको साथीहरूले सत्तापक्ष सांसदहरूले गरेको हामीले उठाएका कतिपय प्रश्नहरूलाई तपाईँहरू आफै सत्तापक्षमा हुनुहुन्छ, तपाईँहरू आफै प्रश्न उठाउनुहुन्छ, तपाईँहरूले प्रश्न उठाएर अर्थ रहन्छ र भनेर भन्नुहुन्छ। तर संसदमा काम गर्दाको मेरो अनुभवको आधारमा संसदमा त्यो सरकारमा बसेको सत्तापक्षलाई अथवा खास गरिकन सरकार सञ्चालन गरिरहेको कार्यकारी भूमिकामा रहेकोलाई जब उसले संसदमा कुनै विधेयक प्रस्तुत गर्छ वा कुनै प्रस्ताव राख्छ वा कुनै मत राख्छ वा कुनै विचार राख्छ वा कुनै निर्णय राख्छ, त्यो बेलामा के अपेक्षा गरेको अनुमान लगाएको हुन्छ भने प्रतिपक्षको बेन्चबाट प्रश्नहरू उठ्छन् वा आलोचनाहरू हुन्छ भनेको हुन्छ। तर मलाई समर्थन गर्नेले नै प्रश्न गर्छ भन्ने कुरा उसले अनुमान लगाएको हुँदैन। त्यसैले समर्थन गर्नेले प्रश्न गर्यो वा आलोचना गर्यो, विवेचना गर्यो, आलोचना गर्यो, कतिपय सन्दर्भमा त्यसको विरोध गर्यो भने उसले व्यक्त नगर्ला, तर उसले त्यसलाई गम्भीरतापूर्वक लिन्छ। त्यो बेलामा ऊ डराउँछ, किनभने त्यो उसको लागि जस्तो आजको सरकारको लागि म त्यहाँ सत्ता पक्षको सांसद हुँ, म उसको लागि शुभेच्छुक हुँ, मैले उसलाई मत हालेको हुँ। तर मैले नै प्रश्न गर्दै गर्दाखेरि चाहिँ मैले विरोध गर्दै गर्दा म भनेको म प्रतिनिधि भएँ, त्यसले अर्थ राख्छ। त्यसैले शुभेच्छुकले पनि यो भूमिका चाहिँ निर्वाह गर्नुपर्छ। अनि त्यसपछि बल्ल त्यसले चाहिँ संस्थाहरूलाई, राजनीतिक दलहरूलाई, खास गरिकन हाम्रो सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीलाई ट्र्याकमा राख्ने कुरामा मद्दत गर्छ होला भन्ने म पनि ज्ञवाली सरले भन्नुभएको कुरा नै ठान्दछु। र यसको लागि शुभेच्छा पनि छ। हामी बसेर सल्लाह गरेर शुभेच्छुक संस्था औपचारिक रूपमा हुने कुरालाई टुङ्ग्याउँछौँ। योसँग अर्को एउटा विषय पनि छलफल गर्नुपर्नेछ, जसको अहिले अलिक प्रारम्भिक बहस पार्टीभित्र हामीले सुरु गरेका छौँ। कति प्राध्यापकहरू, कति निजामती सेवाको कर्मचारीहरू, अझ खास गरिकन शिक्षक साथीहरूले पार्टीको सदस्यता लिनुभएको छ। यो नेपाली कङ्ग्रेसमा पनि छ, एमालेमा पनि छ, माओवादीमा पनि छ। प्रचलित कानुनले त्यो सदस्यता लिन दिँदैन। त्यो सदस्यता लिन नदिइसकेपछि अहिले निर्वाचन आयोगले पार्टीलाई पत्रचार गरेको छ कि फलानु फलानु व्यक्ति तपाईँको पार्टीको सदस्य हो कि होइन भनेर। थुप्रै साथीहरू जो अहिले विभिन्न पेसामा हुनुहुन्छ उहाँहरूले पार्टीको सदस्यताबाट आफूलाई अलग गर्नुभएको छ। अन्य राजनीतिक दलको बारेमा म टिप्पणी गर्न चाहन्न, तर कतिपय राजनीतिक दलहरूले दोहोरो नाम राखेर पनि यसरी चलाउनु भएको छ। पेसामा हुनुहुन्छ, निजामती सेवामा हुनुहुन्छ, त्यहाँ एउटा नाम छ, पार्टीको सदस्यको रूपमा उहाँहरूको फरक नाम छ र दुईटा नामलाई सँगसँगै राखेर लिएर गएर पनि उहाँहरूले चलाउनु भएको छ। नेपाली कङ्ग्रेस पार्टीले त्यो गर्न पनि चाहँदैन, गर्नु पनि हुँदैन। तर यसको बाटो पनि निकाल्नु पर्यो। बाटो कसरी निकाल्ने भन्ने बारेमा हामीहरू अहिले छलफल के कुरामा गरिरहेको हो भने, हामी के अहिले बहालवाला शिक्षक जो हुनुहुन्छ, विद्यालयमा पढाउँदै गर्नुभएको वा कर्मचारी हुनुहुन्छ वा चाहिँ प्राध्यापक हुनुहुन्छ, उहाँहरूले नेपाली कङ्ग्रेसको सदस्यता लिनै पर्छ भन्ने ठान्दछौँ। त्यो आवश्यक छ छैन भन्ने हो कि एक त कानुनले पनि बन्देज गर्छ, अर्को त्यो बाटोबाट त्यो बाटो नै हिँड्नुपर्छ भन्ने छैन, अर्को बाटो पनि छ। अर्को बाटो के छ भन्ने सन्दर्भमा अहिले हामी सामान्य अवस्थामा छौँ। एउटा राजनीतिक आन्दोलन सकिएर संविधान निर्माण भएर संविधानका आधारमा सरकारहरू बनेर निर्वाचन भएर पावर ट्रान्सफर भएर सामान्य अवस्थामा छौँ। म के कुरासँग सहमत छैन भने अरू अन्य राजनीतिक दलले पनि भन्न मिल्दैन, अझ खास गरी नेपाली कङ्ग्रेसले के भन्न मिल्दै मिल्दैन भने देश अहिले सङ्कटको अवस्थामा छ, हामी बडो अहिले अप्ठ्यारो अवस्थामा छौँ भनेर भन्यो भने चाहिँ सजिलो अवस्था चाहिँ कहिले हुने त? 2060 सालमा पनि त्यही भन्थ्यो, हामी देश सङ्कटको अवस्थामा छ भन्थ्यौँ। संविधान सभाको बेलामा पनि देश सङ्कटको अवस्थामा छ भन्थ्यौँ, संविधान सभा भङ्ग भए पनि सङ्कटको अवस्थामा भन्यौँ। हामी निर्वाचन हारेर नेपाल कम्युनिस्ट पार्टीले प्रचण्ड बहुमत ल्याएको बेलामा पनि त्यही भन्यौँ। अहिले हामी नेपालको सबभन्दा ठुलो पार्टी भएको बेलामा पनि देश सङ्कटको अवस्थामा छ भनेर भन्ने हो भने चाहिँ नेपाल चाहिँ सधैँ सङ्कटको अवस्थामा रहन्छ भन्ने मान्नु पर्यो। होइन भने यो हामी एक प्रकारले भन्ने हो भने हामी अर्थतन्त्रको आफ्नो दबाब छ, त्यहाँभित्रको समस्याहरू छ, त्यो छुट्टै विषय भयो। तर संवैधानिक हिसाबले हामीले हेऱ्यौँ भने हामी भर्खर नेपाल दक्षिण एसियामा सही निर्वाचन लगातार भएर हेर्नुहोस् त, अहिले हामीले हेऱ्यौँ भने पनि 65 सालको निर्वाचन पछाडि बिचको एउटा ब्रेक, 70को निर्वाचन, 74को निर्वाचन, अहिलेको निर्वाचन, हामी मजाले ट्रान्सफर अफ पावर, निर्वाचन, आवधिक निर्वाचन सबै सही ढङ्गले गर्दै गएको अवस्था छ। अब एउटा यो कोर्समा देश जान्छ। यो कोर्समा देश जाने बेलामा नेपाली कङ्ग्रेस पार्टीले आफ्नो सङ्गठन सञ्चालन गर्ने सन्दर्भमा अब पार्टीको विभिन्न जुन पङ्क्ति हुन्छ, जस्तो केन्द्रीय समितिको एउटा पङ्क्ति भयो, त्योभन्दा मुनि विभिन्न तहगत पङ्क्तिहरू छ, पार्टीबाट जिम्मेवारी लिएर साथीहरू संसदमा जानुहुन्छ, राष्ट्रिय सभाको अहिले चुनाव हुँदैछ, विभिन्न ठाउँमा हामीहरू जुन जान्छौँ, पछिल्लो समय पार्टीले के कुरामा ध्यान पुऱ्याएन भन्ने हामीलाई लागेको हो भने कि हामीहरूले चाहिँ त्यस्तो मूल पार्टीको मञ्चहरूमा, ठाउँहरूमा आउने बाटो चाहिँ एउटै मात्र राख्यौँ। त्यो बाटो भने के राख्यौँ भनेदेखि म हिँडेको जस्तो बाटो, 5 कक्षापछि 6 कक्षा, 7 कक्षा, 8 कक्षा पढ्दै पढ्दै तह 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 चढेर त्यो तह चढिसकेपछि मात्रै विश्वविद्यालय छिर्न पाइन्छ भनेको जस्तो एउटा मात्र इन्ट्री राख्यौँ, जसले गर्दाखेरि शिक्षक भएको मान्छेलाई वा प्राध्यापक भएको मान्छेलाई, कर्मचारी भएको मान्छेलाई पनि के हुनुपर्ने भयो भने पार्टीको सदस्यता लिएर हामीहरू जस्तो चाहिँ होल टाइमर भनौँ अथवा पूर्णकालीन राजनीतिक कार्यकर्ता भएको मान्छेहरूले जस्तै यहाँभित्र आएर हामीहरूसँगै प्रतिस्पर्धा गरेर पार्टीको एउटा जिम्मेवारीमा जानुपर्ने, जहाँ बहुसङ्ख्या हामीहरू जस्तो मान्छेहरू छौँ। यसले गर्दा के हो भने त्यो पार्टीभित्र जुन विविधता चाहिने हो, फरक फरक अनुभवहरू चाहिने हो, त्यो भित्र पनि एउटा खालको सहकार्य र प्रतिस्पर्धा दुइटै सँगै चल्छ। त्यहाँभित्रको सहकार्य पनि कोसँग हुने हो भने हामी एकै खालका मान्छेहरू भयौँ, प्रतिस्पर्धा पनि हामी एकै खालको बिचमा भयो। त्यसै यो महासमितिको बैठकबाट एउटा नयाँ कुरा, एउटा नयाँ त नभनौँ, अलिकति फरक ढङ्गबाट के गर्ने त भन्ने सन्दर्भमा नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको जुन संरचना बन्छ, जुन हामी चुनाव गरेर बनाउँछौँ, यो केन्द्रीय समितिको संरचना बन्दाखेरि नै मैले 20% भनेको छु छलफलको लागि, त्यसमा थप छलफल गर्दै जाउँला। यदि 200 जनाको केन्द्रीय समिति हो भने त्यो नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा 20% त्यो ठाउँ चाहिँ केन्द्रीय सदस्यहरू चाहिँ कुन बाटोबाट आउनु पर्यो भने कोही शिक्षकको बाटोबाट आएको होला, कोही प्राध्यापकको बाटोबाट आएको होला, कोही कर्मचारीको बाटोबाट आएको होला, उनीहरूको बिचमा मात्रै त्यो समूहबाट आएको बिचहरूको मात्रै प्रतिस्पर्धा भएर आउने सर्टेन ठाउँ हामीले त्यहाँभित्र चाहिँ राख्यौँ भनेदेखि भने अब नेपाली कङ्ग्रेसको केन्द्रीय मञ्चभित्र चाहिँ कसको पनि प्रतिनिधित्व हुने भयो भने शिक्षक भएर आएको मान्छेको, प्राध्यापक भएर आएको मान्छेको, कर्मचारी भएर आएको मान्छेको पनि प्रतिनिधित्व हुने भयो। एक प्रकारको ल्याटरल इन्ट्री भयो त्यो। हामीहरू जस्तो तल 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 कक्षा चढेर आएको ठाउँबाट फरक ठाउँमा पढेर आएको मान्छे एउटा नयाँ अर्को इन्ट्रीबाट त्यहाँभित्र छिर्दै गर्दाखेरि पार्टीको पङ्क्तिभित्र विविधता रहने भयो। त्यो विविधताले के गर्ने भयो, केन्द्रीय समितिभित्र त्यो विविधता रहँदै गर्दाखेरि, जस्तो उदाहरणको लागि अहिले हामी राष्ट्रिय सभाको निर्वाचनको बारेमा छलफल गर्दैछौँ, तर राष्ट्रिय सभाको यत्रो निर्वाचनमा छलफल गर्दै गर्दा हाम्रो पार्टीले विधान बनायो कि हाम्रो पार्टीको विधानको व्यवस्था अनुसार हामीले प्रदेशले सिफारिस गर्नुपर्छ, प्रदेशमा गयो, म नजिकबाट निहालिरहेको छु, हेरिरहेको छु। तर राष्ट्रिय सभाभित्र संविधानले ख्यातिप्राप्त विभिन्न पेसामा रहेर, क्षेत्रमा रहेर अनुभव गरेको मानिसहरू त्यो सभाभित्र पुगोस् भन्ने कुरा जुन परिकल्पना गरेको छ, अहिले करिब करिब त्यो बहसमा पनि नआउने अवस्था बनेको छ दलभित्र, दलहरूको बिचमा छलफल हुँदै गर्दा। त्यसको एउटा कारण भनेको चाहिँ दलभित्रको जुन निर्णय गर्ने ठाउँ छ त्यो निर्णय गर्ने थलोमै उचित प्रतिनिधित्व नहुँदै गर्दा त्यो कुराहरू आफै हराउँदै जाने। व्यक्तिको कुरा मैले के ठान्दछु वा मैले के को लागि प्रभावित गर्छु त्यो मेरो निजी कुराहरू भयो वा त्यसको प्रयत्नको सीमा हुँदो रहेछ, त्यसले ल्याउने परिणाम ल्याउने कुराको सीमा हुँदो रहेछ। त्यसै पार्टीको वैधानिक संरचनामा केन्द्रमा आएपछि यो जिल्लामा आउँछ, जिल्लामा आएपछि प्रदेशमा आउँछ, सबै तहमा आउँछ, जसले गर्दा नेपाली कङ्ग्रेस पार्टीभित्र हामी एउटा राउटबाट आएको, एउटा बाटोबाट आएको एक खालका मानिसहरू हुन्छौँ, अर्को बाटोबाट आएको जुन तपाईँहरू आउनुभएको छ, तपाईँहरूले जीवन निजामती सेवामा रहनुभयो वा अरू अरू विभिन्न सेवामा रहनुभयो, आफ्नो सेवामा इमान्दारितापूर्वक काम गर्नुभयो, त्यहाँबाट केही अनुभव लिएर आउनुभयो, आस्थाको हिसाबले म नेपाली कङ्ग्रेस पार्टीको कार्यकर्ता हुँ, म नेपाली कङ्ग्रेसको त्यो आस्था भन्ने कुरासँग जोडिएको छु, तपाईँ पनि जोडिनु भएको छ, आफ्नो सेवा सक्नुभयो, अरू सामान्य जीवनमा फर्कनुभयो, फर्किसकेपछि नेपाली कङ्ग्रेस पार्टीभित्र बसेर काम गर्न खोज्दै गर्दा फेरि शून्यबाट सुरु गर्नुपर्छ भन्ने जुन अहिलेको अवस्था रह्यो, त्यो शून्यबाट सुरु गर्नुपर्छ भन्दै गर्दा त्यसले कहाँ लगेर बिगार्यो भने त्यसले निजामती सेवामा रहँदै गर्दा वा शिक्षक रहँदै गर्दा वा प्राध्यापक रहँदै गर्दा नै मैले पार्टीसँगको सम्बन्ध गाँसिसक्नुपर्छ, सदस्यताको सम्बन्ध, नभए त भोलि गएर मलाई अप्ठ्यारो पर्ने भयो भन्ने जुन कुरा रह्यो, यसलाई हामीले भङ्ग गर्ने गरिकन संरचनागत परिवर्तन, बनौटमै परिवर्तन गर्नु पर्यो भन्ने छलफल होइन, यसलाई एक तह अगाडि बढिसकेका छौँ, यसमा हामीले थप काम गर्नुपर्नेछ, यसमा यो समाजको पनि ठुलो योगदान रहन्छ भन्ने कुराको अपेक्षा गर्छु। यसपछिको दोस्रो कुरा भनेको चाहिँ राजनीतिक दल हाम्रो सन्दर्भमा के रह्यो, हामीहरू जस्तो म 60 साल सम्झन्छु, 60 सालको बेलामा गिरिजाप्रसाद कोइरालाले नेतृत्व गर्नुभएको नेपाली कङ्ग्रेस पार्टीको, म त्यतिखेर विद्यार्थी सङ्घमा काम गरेँ, नेवी सङ्घमा काम गर्दाखेरि त्यतिखेर लिडरसिपमा हेर्नु भने क्ल्यारिटी थियो। के गर्नु क्ल्यारिटी थियो भने हामी अहिले 12 बुँदे समझदारी भर्खर गरेका थियौँ, हामीले शान्ति प्रक्रिया गर्ने, यो बाटो जाने, यो बाटो जाने, अब यसपछि यो हुन्छ, यसपछि यो हुन्छ, यसपछि यो हुन्छ, क्ल्यारिटी थियो। हामीहरूकोमा राजनीतिक दलको राजनीतिक आन्दोलन गर्ने कुराहरूको सन्दर्भमा एउटा स्पष्टता सधैँभरि थियो, नभए त्यो परिणामै आउँदैन थियो। त्यो कुरामा हामीले आफूलाई अब्बल पनि साबित गरेर आएका छौँ। पटक पटक नेपालको राजनीतिक आन्दोलनलाई सफलतापूर्वक नेतृत्व गरेर, त्यो भनेको व्यापक जनपरिचालन चाहिन्छ। लिडरले कम्युनिकेट गर्न सक्नुपर्छ। लिडरले कम्युनिकेट नगरिकन त्यत्रो जनतालाई परिचालन गर्न सक्दैन। आफ्नो एजेन्डाहरू जस्तो अहिले सबैजना अहिले सङ्घीयताको कुरा हामीहरू गर्छौँ, तर म जस्तो नेपाली कङ्ग्रेस पार्टीले 2061 सालमै प्रदेश भन्ने शब्द पहिलोपटक प्रयोग गरेको नेपाली कङ्ग्रेस पार्टीले प्रयोग गरेको, आफ्नो रचनामा प्रयोग गरेको, नरहरि आचार्यले प्रस्ताव ल्याउनु भएको र अब नेपालमा केन्द्र मात्र हुनुहुन्न प्रदेशहरू रहनुपर्छ भन्ने प्रस्ताव गर्नुभएको। नेपाली कङ्ग्रेस प्रजातान्त्रिक पार्टीले त आफ्नो पार्टीको अधिवेशनबाटै निर्णय गरेको कि नेपाललाई सङ्घीयतामा लानुपर्छ, त्यो पनि कहिले भन्दा 62 सालमा प्रदीप गिरीले प्रस्ताव गर्नुभएको। ती विषयहरूमा त्यति अहिले आजको दिनमा यी विषयहरू अलोकप्रिय छन् भने त्यो बेलामा ती विषयहरू अत्यन्त लोकप्रिय विषयहरू थिए, जसको वरिपरि लाखौँ मान्छे आएर जनआन्दोलन बन्ने अवस्था बन्यो, र्याली हुने अवस्था बन्यो, त्यसको वरिपरि मानिसहरू परिचालित हुने अवस्था भयो। हाम्रो पार्टीको नेतृत्वले वा हामीले ती कुराहरूमा एक प्रकारको सफलता वा श्रेष्ठता हासिल गरेर आएका छौँ। तर जब हामी सरकारमा जान्छौँ, त्यही पार्टी त्यही नेतृत्व जब हामी सरकारमा जान्छौँ, हामी डेलिभर गर्न सक्दैनौँ। फेरि त्यही नेतृत्व जनपरिचालन गर्ने कुरामा अब्बल हुन्छ, तर त्यही नेतृत्व जब सरकारको कुर्सीमा बस्छ वा जिम्मेवारीमा बस्छ, त्यो त्यसपछि गएर जब त्यसलाई सञ्चालन गर्ने कुरामा त्यसले सफलता प्राप्त गर्न सक्दैन, किन हामीले पटक पटक अनुभव गरेर आएका छौँ। यसको एउटा कारण भनेको चाहिँ त्यो सरकार भनेको मैले केलाई भन्न खोजेको भने आवधिक कुरा, अहिले इलेक्टेड भएर आयो, जस्तो अहिले प्रचण्डजीको नेतृत्वमा सरकार छ, यो सरकारको आयु भनेको 84सम्म भयो। यो सरकार भनेको मैले यो अहिलेको इलेक्सनपछि आउने गभर्मेन्टको जसको नेतृत्वमा बने पनि, अर्थात् नेपाली कङ्ग्रेस पार्टीले अब हामी कहिलेकाहीँ कुनै एउटा इलेक्सनभन्दा अगाडि हामीले सोच्ने कुरा भनेको यो इलेक्सन हामी यत्रो 8,60,000 पार्टीको क्रियाशील सदस्य छ हाम्रो, यत्रो ठुलो अङ्ग छ, यत्रो ठुलो हाम्रो संस्था छ, लाखौँ सदस्यहरूलाई परिचालित गर्छौँ, यत्रो सदस्य परिचालित गरेर के गर्ने? निर्वाचन जित्ने। जसलाई अहिले पार्टीको मान्छेले सोध्यो भने पनि अर्कोचोटि निर्वाचनको चिन्ता छ। अनि निर्वाचन जित्यो भने के हुन्छ? निर्वाचन जित्यो भने अर्को त के हुने होइन, निर्वाचन जित्यो भने सरकार बन्छ। अनि सरकार बन्यो भने चाहिँ के हुन्छ त? हामी सरकारमा पुग्यो भने के हुन्छ भन्नेको प्रश्न उत्तरको सोध्यो भने चाहिँ त्यो प्रश्नको उत्तर हामीसँग हुँदैन, किनकि त्यो प्रश्नको हामीले कहिले पनि कुराकानी गरेकै हुँदैन। जस्तो अहिले नेपाली कङ्ग्रेस पार्टीको म महामन्त्री छु, हाम्रो पार्टीभित्र हामीले त्यो खालको हामीले कुनै पनि तहमा, मैले कुनै एउटा व्यक्तिको कुरा गरेको होइन, सिङ्गो पार्टीको 8,60,000 मान्छे हामीले के गरेका छौँ कि त पार्टीभित्र चुनाव, प्रत्येक मान्छेको दिमागमा चुनाव छ, पार्टीभित्र चुनाव लड्ने कुरामा छ, कि पार्टी चुनाव लड्ने कुरामा छ, बाहिर गएर चुनाव लड्ने कुरामा छ। त्यो चुनाव लड्ने कुरामा सकेसम्म मैले लड्न पाएँ हुन्थ्यो भने सबैलाई लाग्छ, पार्टीभित्रको चुनाव पनि मैले जित्यो हुन्थ्यो भन्ने लाग्छ। तर त्यो चुनाव जितेपछि के गर्ने, सरकार बन्यो, सरकार बनेपछि के गर्ने भन्ने बारेमा चाहिँ पार्टीभित्र हामीले यसरी आफूलाई हाम्रो ओरिएन्टेसन, हाम्रो अभिमुखीकरण त्यसरी भएको हुँदो रहेनछ। सरकार भनिसकेपछि तिनवटा कुरा सीमित हुँदो रहेछ। एउटा सरकारसँग स्रोत सीमित हुँदो रहेछ, एउटा सरकारसँग समय सीमित हुँदो रहेछ, एउटा सरकारसँग चाहिँ एउटा गिभन कन्टेक्स्ट, सन्दर्भ हुँदो रहेछ। त्यो सन्दर्भभन्दा बाहिर गएर उसले धेरै गर्न सक्दो रहेछ। जस्तो उदाहरणको लागि आन्दोलन गर्ने बेलामा के सजिलो हुँदो रहेछ, उदाहरण मैले शिक्षा भनेला, शिक्षा नेपालीको नैसर्गिक अधिकार हो, मौलिक हक हो, सबै नेपालीले गुणस्तरीय शिक्षा प्राप्त गर्न पाउनुपर्छ, हाम्रो क्याटेगोरीले निःशुल्क पढ्न पाउनुपर्छ, सबै नेपालीले यो भन्नुपर्छ त्यो भन्नुपर्छ भनेर मैले 5 मिनट धारा प्रवाह शिक्षा यस्तो हुनुपर्छ भनेर आन्दोलनको बेलामा मैले बोलेँ भने ए यिनीहरूले विजयी भएर आएर भोलि सत्ता सञ्चालन गर्न पाए भने शिक्षाको क्षेत्रमा यस्तो गर्ने दृष्टिकोण यिनीहरूको रहेछ अथवा चाहना रहेछ भन्ने कुराले मात्रै पनि जनतालाई सङ्गठित गर्दो रहेछ। तर म सरकारमा बसेको दिनबाट मलाई के थाहा हुनु पऱ्यो भनेदेखि भने चाहिँ मसँग चाहिँ 50,000 भन्दा 50,000को हाराहारीमा शिक्षक दरबन्दी अपुग छ। त्यो सबै शिक्षकलाई दरबन्दी मैले क्रिएट गरेर मैले चाहिँ शिक्षक बनाउन थालेँ भनेदेखि भने त्यो शिक्षकलाई पुर्याउनु पर्ने तलब सुविधा पुर्याउने मेरो ढुकुटीमा पैसा छैन। मसँग चाहिँ केही शिक्षकहरू छन् तर शिक्षकले पढाउन सक्दैन, तर मैले पढाउन सक्दैनौ तिमीहरूले भनेर उसलाई मैले त्यहाँबाट बाहिर लिएर जानु पऱ्यो भने त्यहाँ पनि मलाई ठुलो स्रोत चाहिन्छ। मसँग चाहिँ भनेको मसँग यति हजारौँ विद्यालयहरू छन्, केही यस्ता विद्यालय छन् जुन विद्यालयमा शिक्षक छन् विद्यार्थी छैनन्, यस्ता विद्यालय छन् जहाँ विद्यार्थी छन् शिक्षक छैनन्। तर मैले विद्यालय विद्यार्थी भएको शिक्षक नभएको विद्यालय र अर्को दुईवटा विद्यालय मिसाइदिन्छु भनेर भन्यो भने स्थानीय स्तरमा ठुलो राजनीतिक आन्दोलन हुन्छ, मैले चाहेर पनि सक्दिनँ। अब मैले सरकार चलाउने बेलामा त मैले सबै कुरालाई मैले थाहा पाउनु पर्ने रहेछ। त्यसैले अब मैले यदि सरकार चलाउने हो भने 5 वर्ष मैले नेपालको प्रधान वा सरकार चलाउँदै गर्दाखेरि शिक्षाको क्षेत्रमा ए भन्ने बिन्दुबाट बी भन्ने बिन्दुमा पुर्याउने हो भने मैले कसरी पुर्याउने भन्ने कुराको मसँग एक एक कुराको तयारी हुनुपर्ने रहेछ। त्यो कुराको तयारी चाहिँ एउटा राजनीतिक दलले कोसँग बसेर मात्र, त्यसको निम्ति उसलाई सबैभन्दा ठुलो सहयोगी भनेको पूर्व कर्मचारी नै हुन सक्ने रहेछ। त्यो असाध्यै किन मैले किन यसको कारण छ, यसको एकदमै ठुलो कारण छ। किन मैले भने स्रोत सीमित छ, समय सीमित छ, सन्दर्भ छ। स्रोत असीमित भएको भए, सन्दर्भ पनि जे पनि राख्न पाउने भएको भए, समय पनि असीमित भएको भए, मैले एक शिक्षाकै इक्जाम्पल लिएर भनौँ, मैले कुनै एउटा प्राज्ञसँग मात्र बसेर संसारभरिको अनुभव गरेको प्राज्ञसँग बसेर ल मलाई बनाइदिनु पर्यो, घोषणापत्र बनाइदिनु पर्यो वा मेरो कुरा लेखिदिनु पर्यो, अब शिक्षामा के के गर्ने भनिदिनु पर्यो भने उसले मलाई फिनल्यान्डमा यस्तो हुन्छ, नर्वेमा यस्तो हुन्छ, यहाँ यस्तो हुन्छ, यहाँ यस्तो हुन्छ, भारतमा यस्तो, चिनमा यस्तो यस्तो गर भनेर भनिदियो, मैले आएर धारा प्रभाव बोलेँ, मान्छेले प्रभावित भयो, मान्छे उकासिए उचालिए, मलाई आयो मत हाले, त्यो काम लाग्दो रहेछ। तर कुर्सीमा बसेर आइसकेपछि त शिक्षक यति छन्, यति हजार अपुग छ, दरबन्दी सृजना गर्नुपर्ने छ, रातको शिक्षक छ, यो छ, यो छ, कसरी गर्ने भन्ने कुरा चाहिँ त्यहाँ बुद्धि चाहिँ मलाई कसले मात्रै दिन सक्ने रहेछ भने त्यो बुद्धि चाहिँ मलाई यही सिस्टमभित्र काम गरेर आएको मान्छेले मात्रै दिन सक्ने रहेछ, जसको ठुलो रिसोर्स अन्डर युटिलाइज छ, हामीसँग छ तर अन्डर युटिलाइज छ। त्यसैले पूर्व कर्मचारी समाजसँग, कामातसँग मैले अस्ति कामातको कार्यक्रम गएर पनि मैले कुरा राखेको थिएँ। अझ हाम्रो पनि केही कमजोरीहरू भएको छ, हाम्रो बिचमा अलिकति सघन संवाद बढाएर अब हामी पार्टीको विभागहरू निर्माण गर्दैछौँ। म कामतलाई पनि समन्वय रिच आउट गर्छु, पूर्व कर्मचारी समाजलाई पनि रिच आउट गर्छु। तपाईँहरूले हामीलाई हाम्रो 70वटा विभाग छन् अब बन्ने, सेक्टरल हिसाबको विभागहरू छन्, त्यो विभागहरूमै पनि हामी पूर्व कर्मचारीको तर्फबाट कम्तीमा एउटा विभागमा एकजना साथी, दुईजना साथी जसले क्षेत्रगत अनुभव बोकेर आउनुभएको छ, ती साथीहरूलाई संलग्न गराएर हाम्रो पार्टीको यी गतिविधिहरूलाई यो ढङ्गले अगाडि बढाउन चाहन्छु। यसमा पनि यहाँहरूको मद्दत रहोस्। र मेरो अन्तिम कुरा भनेको चाहिँ मैले खालि अब हामी आजको यो सन्दर्भमै अर्को तपाईँहरूबाट गर्ने अपेक्षा भनेको चाहिँ आजको दिनमा अघि प्रदीप सरले भन्नुभयो आधा भरिएको र आधा बाहिर नागरिकले हेर्दा गर्दा आधा खाली देख्छ, हामी शासकहरूले आधा भरियो भन्ने कुराको दम्ब राख्छौँ भन्ने एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। तर रियालिटीमा के हो, आधा भरी पनि हो, आधा खाली पनि हो। हामीले आधा भरी छ भनेर भनेर मात्र बस्यौँ भने पनि सबै कुरा डुब्नेवाला हो, तर आधा खाली छ भनेर रुवाबासी गर्दै गर्दा पनि सबै कुरा डुब्नेवाला हो। त्यसले आधा भरी नै हो, आधा खाली नै हो। यो जे हो त्यो रियलिस्टिक आजको दिनमा जे हामीसँग छ त्यसमै टेकेर हामीले अगाडि बढ्नुपर्नेछ। तर त्यसमा टेकेर अगाडि बढ्ने कुराको सन्दर्भमा चाहिँ हामीले नेसनल कन्फिडेन्स, हाम्रो राष्ट्रिय रूपमै हामीले ठुलो आत्मविश्वास गुमाएको मैले पाइरहेको छु। जताततै जुन अहिले रुवाबासी सबै कुरा सकियो, के पनि भएन, के पनि हुँदैन, बर्बाद भयो, गाउँ खाली भयो, सहर खाली भयो, मानिसहरू बाहिर गए, कोही छैन, अब यो देशमा कोही बस्दैन भनेर जुन हामीले यथार्थमा थुप्रै कुरा बिग्रिएको छ, थुप्रै कुरा भत्किएको छ भनेको जस्तो भइरहेको छैन। खास गरिकन गभर्नेन्स ठिक ढङ्गले भइरहेको छैन, खास गरिकन चाहिँ सरकारले ठिक ढङ्गले काम गर्न सकिरहेको छैन, हामीहरूले जुन जुन परिणाम आउनुपर्ने आउन सकिरहेको छैन, भ्रष्टाचार र कुशासनको कारणले गर्दा नागरिकहरू आजित भएका छन्। तर यो सबैको बिचमा फेरि यसलाई सम्हालेर लिएर जाने काम पनि हाम्रो हो। यसलाई सम्हालेर लिएर जाने कुराको सन्दर्भमा चाहिँ समाजलाई अलिकति सकारात्मक कुरातर्फ पनि हामीले लिएर जानुपर्नेछ। मैले अस्ति एउटा सानो कक्षा कोठामा कार्यक्रममा गएको बेलामा भनेको थिएँ, कस्तो अवस्था भइसक्यो भने घरमा म राजनीति गर्ने मान्छेको मेरो पनि दुईवटा सानसानो छोरी हुर्काइरहेको छु। मेरो घरमा कुरा हुँदै गर्दाखेरि मैले के भन्ने भयो भनेदेखि भने देश जति सबै चाहिँ कर्मचारीले बिगारे भनेर मैले भन्ने भएँ, कर्मचारीको घरमा हुँदै गर्दा सबै नेताले खत्तम बनायो भनेर भन्ने भए, अनि अर्को चाहिँ व्यापारी छ भने व्यापारीले सबै नेता र कर्मचारीले काम गर्न नदिएर यति उसले बिगार्ने भन्ने भए, अर्कोले व्यापारीले बिगार्ने भए, अलि उसले उसलाई उसले उसलाई भन्दै गर्दाखेरि ती भएका 5-6 कक्षाका छोराछोरीहरूलाई सबैले आफ्नो अभिभावकको चाहिँ के गर्नुहुन्छ नाम नभनिकन पेसा मात्र भनेर भन्यो भने त त्यो छोरछोरीहरूलाई के लाग्ने भयो भने हामी त सबै देश बिगार्नेका छोरछोरी रहेछौँ, यहाँ कोठामा बस्ने बेला लाग्ने भयो। उसले उसलाई उसले उसलाई एकअर्काप्रतिको हाम्रो विश्वास गुमेको, एकअर्काप्रतिको भरोसा जुन समभावको कुरा आयो, एकअर्काप्रतिको भरोसा गुमेको, हामी एउटाले अर्कोको ठाउँमा बसेर हामी पोलिटिसियन्सहरू मात्र बस्यो भने आज त हामी सँगै छौँ र सँगै एउटा कुरा हुन्छ। पोलिटिसियन मात्र बस्यो भनेदेखि भने 5जना पोलिटिसियन बस्यो भने सबै दोष यो देश अगाडि नबढेको, सडक बन्थ्यो त्यो कर्मचारीले रुख काट्न दिएन, त्यो वन जोगिन्थ्यो यसले गर्न दिएन, यसले भनेको सबै देश म त कर्मचारीको पनि छोरा भएँ, अनि त्यसो गर्दै गर्दा मेरो बाले बिगारे कि भन्ने पर्ने भयो मलाई। मैले अनेस्टली भनेको कस्तो भनेदेखि भने कर्मचारी कर्मचारी मात्रै बस्दै गर्दा सबै पोलिटिसियन्सहरू, पोलिटिसियन्स मात्रै बस्दै गर्दा कर्मचारी, रियालिटीमा के हो? रियालिटीमा के हो भने रियालिटीमा जति अगाडि बढ्नुपर्ने अगाडि बढ्न सकिरहेको छैन, गभर्नेन्स ठिक ढङ्गले भइरहेको छैन, यसलाई सम्हाल्नुपर्नेछ, सुधार्नुपर्नेछ।
तर जुन तरिकाले हामी अहिले हाम्रो आफ्नो विमर्श भइरहेको छ समाजमा, जसरी भइरहेको छ नयाँ पुरानो विमर्श, हामी भनेको सबै यो ठिक ढङ्गले गइरहेको छ। यसलाई सम्हाल्नु, यसलाई ठिक ट्र्याकमा ल्याउनु पर्नेछ। हामीका थुप्रै ठिक कुराहरू छन्। मैले अघि भने संविधान सभाको निर्वाचन भएर कल्पना गरौँ त ल, पहिलो संविधान सभाको निर्वाचनबाट संविधान यही बानेश्वर, ल म यो संविधान सभाको सदस्य थिएँ, त्यो दिन मलाई के लागेको थियो भनेदेखि भने यस्तो जातीय द्वन्द्वमा नेपाल गइसकेको थियो, अब हामी सम्हाल्न सक्दैनौँ भन्ने लागेको थियो। नेपाल जस्तो थुप्रै देशहरू जो राजनैतिक द्वन्द्वबाट बाहिर निस्किए, जातीय धार्मिक कुनै न कुनै खालको यस्तो नराम्रो अतिवादको चपेटामा परेका छन् धेरै देशहरू, नेपाल त्यो सबैबाट जोगिएर जोगिएर आएको छ। हामी अहिले संविधान बनायौँ, ट्र्याकमा आएको छ, लगातार एकपछि अर्को आवधिक चुनाव हुन थालेको छ, हाम्रा संस्थाहरू बनेका छन्, बिस्तारै बिस्तारै संस्थाहरूलाई बलियो बनाउने प्रयासहरू भइरहेको छ, अलिकति के सकारात्मक कुराहरू भएका छन्। तर इकोनोमीमा जुन खालको परिवर्तन ल्याउनु पर्ने भएको छैन, शासकहरूको प्रवृत्तिमा जुन परिवर्तन ल्याउनु पर्ने भएको छैन, खास गरिकन नेपालको सन्दर्भमा हामीले हाम्रो डेमोक्रेसीको सबैभन्दा दुःखद पक्ष भनेको चाहिँ 5-6 जना पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीहरूको यस्तो नियन्त्रणमा देश परेको छ कि नेपालको राजनीतिक दलहरू उहाँहरूको एक प्रकारको नियन्त्रणमा भएकोले प्रकारान्तरले नेपालको राजनीति नै उहाँहरूको नियन्त्रणमा भएको जस्तो, झगडा गरे पनि उहाँहरू, मिले पनि उहाँहरू। मलाई मेरो विचारमा मैले पढेको डेमोक्रेसीमा चाहिँ यस्तो भाइब्रेन्ट डेमोक्रेसी भएको ठाउँमा चाहिँ एउटै नेता चाहिँ 20-25 वर्षदेखि चाहिँ भूतपूर्व, यति धेरै भूतपूर्व प्रधानमन्त्री राजनीतिमा क्रियाशील भएको देश मलाई थाहा छैन। यति धेरै भूतपूर्व प्रधानमन्त्रीहरू, यति धेरै भूतपूर्व प्रधानमन्त्री। अहिले गठबन्धनको बैठकमा म जान्छु यहाँबाट, त्यहाँ सब एकले अर्कालाई सम्बोधन गर्दै गर्दा नमस्कार प्रधानमन्त्रीज्यू, नमस्कार प्रधानमन्त्रीज्यू, नमस्कार प्रधानमन्त्रीज्यू भनेपछि एउटा भएको प्रधानमन्त्री, एउटा हुनेवाला प्रधानमन्त्री, एउटा भइसकेको प्रधानमन्त्री, एउटा पछिको प्रधानमन्त्री, प्रधानमन्त्री नै प्रधानमन्त्री बसेको अवस्था हुन्छ। अब एकछिनपछि प्रमुख प्रतिपक्षमा बैठक छ 5 बजे, त्यहाँ पनि को बस्ने भन्दा 3टा प्रधानमन्त्री, एउटा भइसकेको प्रधानमन्त्री, एउटा हुनेवाला प्रधानमन्त्री, एउटा हुन सक्ने प्रधानमन्त्री बस्ने बैठक। जताततै यति धेरै प्रधानमन्त्री भएको देश चाहिँ त्यो प्रधानमन्त्री प्रधानमन्त्री जोडिएको चाहिँ डेमोक्रेसी बिरलै होला, मैले थाहा नपाउने हुनसक्छ। यो हाम्रो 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 राजनीतिको एउटा दुःखद पक्ष हो। यसलाई बदल, तर सँगसँगै यो पनि त हेरौँ न, सकारात्मक कुरा पनि हेरौँ नि त। मैले अस्ति नै भने हेर्दा सामान्य कुरा लाग्ला, म शेरबहादुर देउवा र सुशील कोइरालाको बिचमा संसदीय दलको चुनाव हुँदै गर्दा त्यो संसदीय दलको, त्यो नेपाली कङ्ग्रेसको संसदीय दलको कर्मचारीलाई फोन गरेर मिलाएर उहाँले यसो बाहिर ढोकामा भनिदिएर लुकेर पछाडिको ढोकाबाट आएर पर्खालबाट आएर हेरेको मैले चुनाव थियो। अस्ति म त्यही गेटबाट गएर सांसद भएर म त्यहाँ गएर चुनाव प्रतिस्पर्धा गरेर आएको हो नि त। त्यहाँभित्र त्यसको परिवर्तन गर्ने प्रयास पनि त भइरहेको छ, हस्तक्षेप गर्ने प्रयास पनि त भइरहेको छ, प्रश्न पनि त गरिराखिएको छ, उत्तर आएको छैन, परिणाम आएको छैन। तर के यति त हो नि त, छिनोले ढानेको हाने हानेको हाने हानेको हाने छौँ, फुटेको छैन। तर कोही घन छोडेर भागेको पनि त छैन, थाके भनेर गएर हात उठाएर समर्पण त गरेको छैन नि त। त्यसले हानेको हाने हानेको छ नि त। त्यो हान्दै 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 गइसकेपछि त त्यो त फुट्छ फुट्छ नि, नफुटिकन चुकै छैन। त्यो फुटिसकेपछि त्योभन्दा पछाडि फेरि त्यो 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 त्यसपछि त एउटा नयाँ कुरा त प्रारम्भ हुन्छ, नयाँ यात्रा त प्रारम्भ हुन्छ। यसरी हेऱ्यौँ भने अलिकति सकारात्मक लाग्छ, होइन यो सक्यो सक्यो बर्बाद भयो भने त्यही कुरा लाग्छ। त्यसैले मेरो आग्रह चाहिँ हामीहरू सबैले, अझ यहाँ यति धेरै रिसोर्स यहाँभित्र हुनुहुन्छ, यत्रो धेरै अनुभव गरेर आउनुभएको, मेरो अनुरोध यति मात्रै हो कि हाम्रो यहाँभित्रको विमर्शलाई आज एकदमै राम्रो यहाँ छलफल पनि भयो, छोटो समय अझ यहाँ दिल्ली सरको अरू हाम्रो अरू पनि केही यहाँ मन्तव्यहरू रहन्थ्यो होला, गोपाल सर उहाँहरूको अझ थप कुराहरू सुन्न पाएको अझ थप राम्रो हुन्थ्यो। तर जे जति कुराहरू आज यहाँ भयो यही लाइनमा अरू थप पोजिटिभली, कन्स्ट्रक्टिभली तर क्रिटिकल्ली पनि प्रश्न उठोस्, छलफल होस्, विमर्श होस्। डेमोक्रेसीको मूल कुरा भनेको यही हो। यसमा चाहिँ यो पूर्व कर्मचारी समाजले आगामी दिनमा नेपाली कङ्ग्रेसको शुभेच्छुक संस्थाको मान्यता यसले पाउँछ, तर त्यो मान्यता प्राप्त गरे सँगसँगै यो अघि भनेको जस्तै यो चाहिँ सबै कुरामा ब्लाइन्ड सपोर्ट गर्ने शुभेच्छुक संस्था होइन, क्रिटिकल कमेन्ट गर्ने, प्रश्न गर्ने, हामीलाई झकझकाउने, दबाब दिने र सकारात्मक विमर्श गर्न लिएर जाने शुभेच्छुक संस्थाको रूपमा यसले आफ्नो भूमिका निर्वाह गरोस् भन्ने मेरो शुभेच्छा पनि राख्दै मलाई आज कार्यक्रममा बोलाउनु भयो, हार्दिक आभार प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।